पुरानाका ठाउँमा नयाँ र प्रगतिशील, अझ विकसित, अझ सुन्दर परिपाटीहरू आउँदै जान्छ। कहिले कहिले कुनै कुनै कारणले प्रतिगमनका घटनाहरू पनि भएका छन्, समाज पछाडि पनि बलजफ्ती फर्काइएको छ कहिले कहिले विभिन्न ढङ्गले, तर ती कुनै पनि कुराले स्थायित्व प्राप्त गर्दैन। ती कुराहरूको सफलता भनेको एकछिनको पानीको फोका जस्तै हो। एकछिन त्यो उठ्छ, एकछिनपछि त्यो समाप्त हुन्छ। प्रतिगामी कुराहरू समाजको आचरण, मूल्य, मान्यता विपरीतका कुराहरू, समाजका चाहना विपरीतका कुराहरू कहिले कहिले केही मान्छेहरूका समूहले त्यसलाई अगाडि बढ्ने गतिलाई ब्रेक लगाइदिन्छ, कहिले कहिले अगाडि बढिरहेको गतिलाई पछाडि फर्काइदिन्छ। त्यस्तो कहिले कहिले हुन सक्छ। तर समाजको गति पछाडि फर्किरहन सक्दैन। एकछिन फर्कियो भने पनि त्यो आम जनताले समाजको गति कहिल्यै पनि पछाडि फर्काउँदैन। जनसमुदायले समाजको परिवर्तनको गतिलाई कहिल्यै पनि पछाडि फर्काउँदैन। केही प्रतिगामी तत्त्वहरू, असामाजिक तत्त्वहरू, जनविरोधी तत्त्वहरू, त्यस्ताहरूले मात्रै देशको बारेमा नसोच्ने, आफ्नो बारेमा सोच्ने तत्त्वहरूले अवाञ्छित क्रियाकलापबाट एक क्षणका लागि समाजमा हाबी हुन सक्छन् त्यस्ता तत्त्वहरू, र त्यो चिजलाई फेरि समाजले उल्टाइदिन्छ। तर त्यो नियमित प्रक्रिया होइन, कहिले कहिले हुने आकस्मिक घटनाहरू हुन् त्यस्ता। मैले भन्ने गरेको छु, नेपाली समाजमा चाहिँ त्यस्ता कुराहरूको सम्भावना छैन। संविधान सभा मार्फत बनाएको संविधान सभाको नेतृत्व, अध्यक्षता उहाँले गर्नुभएको थियो। नितान्त कुर्सीमा बसेर अध्यक्षता मात्रै गर्नुभएको थिएन, वैचारिक चेयरम्यानसिप पनि लिनुभएको थियो। वैचारिक हिसाबले त्यसको अध्यक्षता, त्यसको लिड पनि सुभाष नेमाङले गर्नुभएको थियो। त्यसकारण उहाँ इतिहासमा सदैव सम्झिरहने एउटा पात्र हो। सुभाष नेमाङजी इतिहासमा सधैँ सम्झिरहनुहुनेछ। उहाँका आदर्शहरूलाई पछ्याएर केही कामहरू गरिरहनका लागि हामी एउटा सुभाष चन्द्रजीका नाउँमा एउटा केन्द्रीय प्रतिष्ठान निर्माण गर्छौँ भन्ने घोषणा गरेका छौँ। यो यस्तो प्रतिष्ठान हामी एउटा प्रतिष्ठान बनायो छोडो होइन, एउटा प्रतिष्ठान समातेर बस्यो काम केही नगरो होइन। नेताहरूका नामका प्रतिष्ठान, नेताहरूको आदर्श, नेताहरूको विचार, नेताहरूले हिँडेको बाटो, नेताहरूको व्यवहार आचरण र नेताहरूको गतिशील इच्छा, आकाङ्क्षा र प्रवृत्ति अनुरूप चल्नुपर्दछ। अनि मात्रै त्यस्तो प्रतिष्ठानको औचित्य हुन्छ। हामी अहिले रहेका अरू पनि प्रतिष्ठानहरूलाई, जुन प्रतिष्ठानहरू निष्क्रिय छन्, सक्रिय छैनन्, त्यस्ता प्रतिष्ठानहरूलाई सक्रिय बनाउँछौँ। पुष्पलाल प्रतिष्ठान पार्टीले बनायो, खेलो फड्को गर्दै माधव नेपाल जस्ता मान्छेहरू अध्यक्ष भए। पार्टीलाई त्यो प्रतिष्ठान सरक्क छोड्नुपर्ने ठाउँमा निजी प्रोपर्टी जस्तो, अनि पुष्पलालजी फुट्नुभएको हो र पार्टीबाट माधव नेपाल पो फुटेको हो त, पुष्पलाल त फुट्नुभएको होइन। पुष्पलाल प्रतिष्ठान बोकेर लिएर जाने। अर्को एकजनाले मदन भण्डारी अन्तर्राष्ट्रिय स्कुल भनेर खोलेको छ। अनि मदन भण्डारीका विचारभन्दा विपरीत कुराहरू सिकाउने पढाउने गरेर त्यसलाई दुरुपयोग गरेका छन्। यस्ता कुराहरूको हामीले समयक्रममा यस्ता कुराहरूलाई पनि हामीले आन्दोलनको हितमा, जनताको हितमा, देशको पक्षमा उभ्याउनु पर्दछ, ल्याउनु पर्दछ र त्यो कसैलाई कब्जा गरेर बस्न दिने।